चढेर चाहिँ काठमाडौँमा सर्रै जति बेला जहाँदेखि जहाँ पुग्न पनि हामी सकिन्छ, त्यो पनि भाडा सस्तो, 20 रुपियाँमा हामी धेरै ठाउँ पुग्न सक्छौँ। यहाँ चाहिँ हामी यो होटल देख्न सक्छौँ, तलतिर एयरपोर्ट होटल होइन। यसरी 5 तारे, 2 तारे, 6 तारे होटल भन्छ नि। होटलमा चाहिँ खासै त्यहाँ चाहिँ फेसिलिटी अथवा त्यहाँको क्वालिटी युक्त खाना हुन्छ अथवा बस्ने के चाहिँ होला नि साथीहरू। मलाई यस्तो धुलै धुलो छ, हिजो अस्ति किनेको सुज हो होइन, टक्कै हिजो अस्ति किनेको सुज अब धुलै धुलो लगाएर हिँडिरहेको छु। गुड आफ्टरनुन, नमस्ते सम्पूर्णलाई भन्न चाहन्छु। आज चाहिँ मैले यति बेला भिडियो सुरु गरिरहेको छु र धेरै दिन भयो मैले भिडियो अपलोड नगरेको पनि। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला अवश्य पनि। म चाहिँ अलिकति अस्वस्थ पनि थिएँ, त्यसो हुँदाखेरि भिडियो बनाउने समय पनि मिलिरहेको थिएन र आफ्नो कामलाई पनि ध्यान दिनु पर्यो, स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो। त्यो कारणले गर्दाखेरि अलिकति भिडियोलाई चाहिँ मैले ल्याउन सकिरहेको थिइनँ। र मौसम परिवर्तन भइरहेको छ, सँगसँगै हरेक बोट बिरुवाले पनि चाहिँ आफ्नो नयाँ जीवन सुरुवात गरे जस्तै नयाँ पात नयाँ फुल फुलाइरहेको छ। जसरी हामीले नयाँ कपडा लाउँछौँ नि, नयाँ ड्रेस लाउँछौँ, नयाँ लुगा लाउँछौँ, नयाँ ठाउँ जान्छौँ, त्यस्तै बोट बिरुवाहरू पनि चाहिँ आफ्नो रूप फेरिरहेको छ। एक सिजनमा पात झर्छ, एक सिजनमा पलाउँछ, त्यस्तै हो। र मेरो पछाडिपट्टि अत्यन्तै सुन्दर यो फुल फुलिरहेको हामी देख्न सक्छौँ। यो फुलभन्दा पनि यो चाहिँ आरुको बोट रहेछ, आरु हो, अत्यन्तै सुन्दर फुलिरहेको छ। म एयरपोर्ट एरियामा छु यति बेला र चाहिँ रुमतिर पनि फर्किरहेको छु। सो हामी यतातिर हेर्छौँ, तलतिर यो एयरपोर्ट एरियाको जुन यसलाई चाहिँ बजार भने पनि भयो, जे भने पनि भयो, यहाँदेखि भित्र जो अगाडि म गइरहेको छु त्यहाँदेखि माथि एयरपोर्टभित्रतिर हामी पस्छौँ। सो सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आजको भिडियो अब के के हुन्छ, कसो हुन्छ सबै चाहिँ अलिकति रुम फर्किँदा मैले देखेको दृश्यहरू कैद गर्दै जानेछु। अनि हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ भिडियो के कस्तो छ भन्ने कुरा। सो गाइज, माया नमार्नु होला, कहिले कहिले भिडियो अलिक ढिलो आउँछ, कहिले कहिले अब त्यस्तै डेली भिडियो आउँछ, कहिले भिडियो हाल्ने समय भन्दा पनि खिच्ने समय मिलिदिँदैन होइन। त्यो कारणले गर्दाखेरि यस्तै छ। तपाईँहरूको साथ सपोर्ट माया रहिरहोस्, भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो पनि सुरु भइसकेको छ, भिडियोलाई एकदमै स्किप नगरी हेर्नु होला। ठ्याक्कै साथीहरू नि, कहिले कहिले हामी विभिन्न ठाउँमा घुम्न जाँदा अथवा सहर बजार छिर्दा अथवा चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि विभिन्न होटलमा बस्छौँ। तर यसरी यहाँ चाहिँ हामी यो होटल देख्न सक्छौँ, तलतिर एयरपोर्ट होटल होइन। यसरी 5 तारे, 2 तारे, 6 तारे होटल भन्छ नि। होटलमा चाहिँ खासै त्यहाँ चाहिँ फेसिलिटी अथवा त्यहाँको क्वालिटी युक्त खाना हुन्छ अथवा बस्ने के चाहिँ होला नि साथीहरू। मलाई चाहिँ त्यो अहिलेसम्म त्यस्तो होटलतिर म गएको छैन होइन। 5 तारे होटल भन्छ नि, 4 तारे होटल भन्छ नि, खाने त त्यही भातै होला त्यहाँ पनि होइन, अलिक मिठो मसिनो होला नि त होइन। त्यस्तै यो चाहिँ एयरपोर्ट होटल हो, अत्यन्तै हामी ठुलो देख्न सक्छौँ। यहाँ एयरपोर्टमा आइसकेपछि यहाँ विभिन्न खालको होटलहरू चाहिँ हामीले पाउन सक्छौँ। सस्तो महँगो तपाईँले कस्तो चाहिन्छ, सस्तो चाहियो भने सस्तो, महँगो चाहियो भने महँगो, विभिन्न खालको होटलहरू यहाँ हामीले देख्न पाउन सक्छौँ। अब यहाँदेखि म सबै अगाडितिर लाग्छु, देख्दै हुनुहुन्छ त थोरै गाडीभित्रको दृश्य खिचौँ है साथीहरू ल। अब त्यति धेरै राम्रो चाहिँ देख्न सकिन्न गाडीभित्र चाहिँ, सबै कुरा देखाउने कुरा पनि भएन। अब म बिचमा बसेको कारण धेरै देखिँदैन, त्यही पनि थोरै देखाएँ। बसमा चढेर चाहिँ काठमाडौँमा सर्रै जति बेला जहाँदेखि जहाँ पुग्न पनि हामी सकिन्छ, त्यो पनि भाडा सस्तो, 20 रुपियाँमा हामी धेरै ठाउँ पुग्न सक्छौँ। सो म गाडीमा छु, अब गाडीदेखि झरिसकेपछि सबै कुरा देखाइदिन्छु है। बडो रमाइलो छ है साथीहरू, बडो रमाइलो छ। बसमा छु म है, झर्न चाहिँ तयारी अवस्थामा छु र गाडीमा हिँड्नु पनि रमाइलो हुन्छ नि त, धेरै मान्छेहरूसँग भेट भइन्छ, बोलचाल नभए पनि छुटिहाल्नुपर्छ फेरि। म झर्नलाई तयारी अवस्थामा छु। अब झरिसकेपछि के के हुन्छ त्यो पनि हेरौँला। ओके, यसरी झर्नुपर्ने हुन्छ गाडीदेखि फुत्त फुत्त होइन। जो झर्न सक्छ, जो चढ्न सक्छ, जसको शक्ति त्यसको भक्ति भन्छ नि, त्यस्तै फुत्त म ओर्लिसकेको छु। र धेरै समय भयो मैले भ्लगिङ नगरेको पनि, भिडियोहरू नल्याएको पनि। सो केही छैन, अब मैले भनौँ न सकेसम्म सबैले रमाइलो गराउने अथवा रमाइलो गफगाफ गर्ने अथवा रमाइलो ठाउँ देखाउने अथवा देखेको भिडियोहरू खिच्ने त्यही त हो। तर के गर्ने, कहिले गलिन्छ, कहिले के हुन्छ, कहिले थकित भइन्छ होइन। त्यही पनि खिच्ने प्रयास, देखाउने प्रयास भने चाहिँ म यथावत गरि नै रहन्छु, गर्नेछु। सो के छ तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि जस्ता लाग्छ त्यस्तै कमेन्ट पनि छोडिदिनु होला। मास्क भने कहिले छोडिएको छैन कोरोना पछाडि, सधैँ मास्क लगाएर हिँड्नुपर्छ, यो आफ्नो सुरक्षाको लागि पनि हो। मान्छे भिडमभाड हुन्छ, त्यति बेला मास्क लगाएर हिँड्यो भने राम्रो हुन्छ। सो सरक्कन हामी यसरी हेर्ने हो भनेदेखि गाडीहरू आफ्नै रफ्तारमा हिँडिरहेको दौडिरहेको हामी देख्न सक्छौँ। मानिसहरू पनि दौडिरहेका छन्, हिँडिरहेका छन्। अह, यता चाहिँ एयरपोर्ट हामी यसरी देख्न सक्छौँ, अन्तर्राष्ट्रिय विमानस्थल। सदा पनि यो एरियातिर हिँड्दा देखाइरहेको मैले। सो गाइस, भिडियो हेर्दै गर्नु होला। एकदम घाम तातो छ साथीहरू। जेब्रा क्रसिङमा म छु यति बेला है। यो जेब्रा क्रसिङमा चाहिँ बिचमा आएर हामी बसेका छौँ। यसरी गाडीहरू चाहिँ भेलबाडी आए जस्तो क्या, दौडिएर एकदम रफ्तारमा स्पिडमा आउँछन्। यति बेला जेब्रा क्रसिङ गर्नु अत्यन्तै गाह्रो हुन्छ र ट्राफिकलाई पनि यति बेला चाहिँ धौधौ हुन्छ यहाँ। सो अब जेब्रा क्रसिङ गर्ने बेला भयो, माथि गाडी रोकिसक्यो, अब हामी क्रसिङ गरेर गइन्छ। किन भन्दाखेरि जेब्रा क्रसिङको चाहिँ अत्यन्तै हामीले ध्यान दियो भने हिँड्नलाई आफ्नो जिउको सुरक्षा सबैले एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ भनौँ, मतलब एक्सिडेन्टै हुँदैन हामीले जेब्रा क्रसिङलाई चाहिँ ध्यान दिएर हिँड्यो भने। उतादेखि यस्तो रफ्तारमा फेरि गाडी आइसक्यो हो, यसरी ड्राइभरहरूले यस्तो पेलेर ल्याउँछन् है, एकदम गाह्रो हुन्छ क्या जेब्रा क्रस गर्दाखेरि। सो केही छैन, अब हामी पनि कटिसकिएको छ। यसलाई चाहिँ कोटेश्वर एरिया भनेर अहिले भनिन्छ। यसरी बस्ने ठाउँहरू पनि चाहिँ चट्टसित कोटेश्वरमा बनाइएको छ। पहिला चाहिँ यहाँ हिँड्यो घुम्यो डुल्यो बस्ने ठाउँ अथवा सास बिसाउने ठाउँ, थकाइ मार्ने ठाउँ हुन्थेन। अहिले चाहिँ यसरी बस्ने ठाउँहरू बनाइएको छ यहाँ। ल यो कोटेश्वर एरिया हो, मेन चोक के। यहाँ चाहिँ अत्यन्तै जाम हुने ठाउँ, अत्यन्तै भिडभाड हुने ठाउँ हो यो। अब एकछिन म थकाइ मारेँ साथीहरू, बस्ने ठाउँ यस्तो मजाले बनाइदिएको छ होइन, यो बस्नकै लागि हो। सो एन्टी लाइटले गर्दाखेरि त्यस्तो राम्रो भिडियो त देखिँदैन, तै पनि एकछिन अब बसदेखि भर्खर म झरेर ओर्लेर यहाँ थोरै कोटेश्वरमा काम छ। भर्खरै समय पनि 3 बजेर 5 10 15 20 25 मिनट मात्र हुँदैछ। त्यसले 3:30 मेरो काम छ, एकछिन बस्नु पऱ्यो। एकदम धुलो मैलो के काठमाडौँमा धुलो मैलो फोहोर चाहिँ अत्यन्तै धेरै के, किन भन्दाखेरि सरसफाइमा चाहिँ अब जोड दिनुपर्ने हो नगरपालिकाले अथवा व्यक्तिगत तर्फबाट आफ्नै तरिकाले पनि। बाटोमा हेऱ्यो धुलो मैलो गुड्का खैनी सुर्ती बाहेक केही छैन। चटक्कै हेरौँ न यो सुजहरू यी यस्तो धुलै धुलो छ। हिजो अस्ति किनेको सुज हो होइन, टक्कै हिजो अस्ति किनेको सुज अब धुलै धुलो लगाएर हिँडिरहेको छु, कपडाहरू धुलै धुलो छ, के गर्ने। त्यही भएर विदेशदेखि आउँदै गरेको मान्छे अलग्गै चिनिन्छ नेपालमा। एयरपोर्टदेखि आइपुग्दा सफा सुग्घर तरिकाले आइरहेको हुन्छ। हामी चाहिँ धुलो र मैलो जस्तै सुकै काम गरे पनि, राम्रै काम गरे पनि रोडमा निस्किसकेपछि धुलो र मैलो। सो गाइज, के भन्नु, मलाई त्यस्तो खासै धेरै गफ गर्न पनि आउँदैन, तैपनि भिडियो नबनाएको पनि धेरै भयो। मेरो पछाडितिर हेर्नु न, गाडी यो एक सेकेन्ड पनि खाली हुँदैन काठमाडौँमा। गाउँठाउँतिर दिनभरि सुते पनि गाडी हुँदैन। यो काठमाडौँमा के हो चाप यस्तो दिनभरि बिहानदेखि बेलुकासम्म है, एकहोरो कुदिया छ कुदिया छ। अब म चाहिँ नि स्कुलतिर गइरहेको छु है, रत्न शिक्षा सदन भन्छ यो स्कुल चाहिँ है। यहाँनिर बच्चा बच्चीहरू पढ्ने गर्छन् र यसो समय भएपछि बच्चा बच्चीले लिन जाने गर्यो। यहाँ चाहिँ हाम्रा बाबु पढ्नुहुन्छ यहाँ, सो म लिन गइरहेको छु यहाँनिर। अब लिएर म घरतिर जानुपर्ने बेला हुन्छ। के गर्दैछन् कसो छन् यसरी हामी सरक्कै निहालौँ। माथि केटाकेटीहरू खेलिरहेको रहेछ। अब भाग्य आउने बेला हुन्छ, भाग्य आएपछि लगेर सरक्कै जाने हो। हो र? ल है गाइजहरू, अब म रुमतिर ठ्याक्कै अब पुग्न लागि पसलमा बसिरहेको छु। अब सट्टै यहाँ चाहिँ किन बसेँ भन्दा थोरै रमित हेर्ने, थोरै थकान मेटाउने, अनि यो भिडियो अब चाहिँ निरन्तर आउँछ। तर म पनि अलिक अस्वस्थ भएको कारण भिडियोहरू खासै बनाउन पाएको छैन, त्यही हो। र यहाँ चाहिँ यसरी पसलमा बसेपछि तलतिर यसरी हेर्न पाइन्छ, यसरी तल पार हो, यसरी यहाँ तलतिर मानिसहरू बसिरहेका छन्। अनि यहाँ हावा खानलाई बस्नको लागि यो पारमा अत्यन्तै राम्रो हुन्छ कि साथीहरू। अनि अरू कुरा त्यस्तै हो। अब भिडियो अब निरन्तर आउनेछ, जे छ जस्तो छ। सकेसम्म अब क्वालिटीयुक्त भिडियो, एकदम राम्रो कन्टेन्टहरू बनाउने कोसिस जहाँसम्म गर्नेछु, गरिरहेको पनि छु। र हरेक कुरा बिजी व्यस्तताको कारणले गर्दाखेरि यस्तै यस्तै छ। अब तपाईँहरूबाट बिदा माग्छु, अर्को भिडियोमा आउनेछु। नमस्ते, बाबाई।